आज जुन घटना भयो नि त थाहा पनि होला नि, त्यो घटनाको लागि मैले फोन गरेको तपाईँलाई होइन। हाम्रो नागरिक गाउँ होइन, त्यही भएर म मलेसियाबाट बोल्दैछु, मनोज सुनम मेरो नाम चाहिँ होइन।
हजुर।
म चाहिँ घटनाको जिम्मेवार लिनुलाई फोन गरेको हो कि मैले गर्नु लगाएको, मेरो केटाहरूले ठोकेको छ। बुझ्नुभयो? सुन्नु न, न्युज त चाहिने होला तपाईँलाई त्यहाँ होइन।
हजुर।
त्यही त मैले भनिरहेको छु त तपाईँलाई, मनोज सुन बोल्दैछु म मलेसियाबाट होइन।
हजुर।
मैले गराउनु लगाएको मेरो केटाहरूले ठोकेको छ। मेरो आफ्नो व्यक्तिगत रिसिभी थियो त्योसँग बल्लु पौडेल है, व्यक्तिगत रिसिभी थियो।
हजुर, के थियो रेसिपी?
रिसिभी भन्दा तपाईँको के हो भने हिजोको दिनमा दुर्गा तिवारी युवा सङ्घको त्यो थाहा पाउनुभयो तपाईँहरूले होइन, त्यो पहिले त्यसको त्यो काण्ड हुने बित्तिकैबाट मैले यसलाई पनि वार्निङ दिएको कि मेरो कामभन्दा मेरो साथीभाइहरूले कसैलाई अप्ठ्यारो पार्ने काम नगर भनेर।
हजुर।
त्यो बल्लु पौडेल, दुर्गा तिवारी, यिनीहरू साथीहरू यिनीहरू सबैजना मिलेर मेरो जुन त्यो तिवारीलाई गोली हान्नुभन्दा अगाडि नै 8-9 जना मेरो केटाहरू भित्र आएका छन्। म हिजोको दिनमा त्यहाँ बस्दाखेरि, त्यहाँ खैरमा बस्दाखेरि यो काम जुन गर्दै हिँडेको छु नि, यो काममा उनीहरूको कुनै पनि इन्भल्भमेन्टै छैन कि, कुरा बुझ्नु भएन।
हजुर।
उसमा चाहिँ उनीहरूले के गरेको भने यसले गरे हो त्यो गरे हो भनेर मेरो साथीभाइलाई फोकटमा फसाएन। यसले जे गरेको ठिक छ ल मैले कतिपय कुराहरू मैले उनलाई भने पनि हो, मेरो केही गल्ती छ भने भन, होइन भने फोकटमा दुःख दिने काम नगर भनेर मैले भने होइन। धेरैचोटि वार्निङ दिएँ, धेरैचोटि सम्झाएँ। त्यो बल्लु पौडेललाई पनि मैले पटक पटक फोन गरेर सम्झाएँ, यसले मेरो फोनको कुनै रेस्पोन्स दिएन, यसले मलाई हौलामा दियो।
हजुर।
त्यो भएर आज